भक्तजनहरू, जय माताजी, जय श्री हनुमानजी। आजको विशेष श्रृङ्खलामा मैले 2082 साल यही चैत्र महिनाको 12 गते अष्टमी तिथि रहेका छन्। यो अष्टमीको दिनमा विशेष गरेर तपाईले यी उपायहरू गर्नुभयो भने तपाईका जीवनमा सदा सदा दुःखहरू अन्त हुनेछन्। धन धान्य सुख शान्ति समृद्धि सफलता जीवनमा तपाईले प्राप्त गर्नुहुनेछ। चैत्र नवरात्रिको दिन अगाडि यस विशेष गरेर यो जुन अष्टमीको दिन छ, अशोक वाटिका माता सीता गएर रावणले राखेको ठाउँ र अशोक अनि अष्टमीको व्रत गर्नाले महागौरी माता सीता र विशेष कृपा आशीर्वादले तपाईको परिवारको कल्याण हुनेछ, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ र आँटे ताकेका सम्पूर्ण कामहरू पूर्ण हुनेछन्। चैत्र नवरात्रि अष्टमीको तिथि महागौरीको पूजामा मात्र सीमित छैन, बरु यो पवित्र दिनलाई चाहिँ अशोक अष्टमीको रूपमा पनि मनाइन्छ र कुर्म पुराणमा नित्य रत्नवली जस्ता ग्रन्थहरूमा वर्णन गरिएको यो व्रतले आध्यात्मिक शान्ति मात्र प्रदान गर्दैन कि तर यो राम्रो स्वास्थ्यका लागि आशीर्वाद पनि ल्याउँछ। यस वर्ष यो व्रत तपाईको 2082 सालको चैत्र 12 गते परेको छ र विशेष गरेर बिहिबारको दिन परेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि यो पर्व सीता माता र भगवती दुर्गासँग हरेक समस्या हटाउनका लागि हनुमानसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। पौराणिक मान्यताका कथा अनुसार यसै तिथिमा भगवान हनुमान माता सीताको खोजीमा गर्दै लङ्का अशोक बगैँचामा पुग्नु भएको थियो र उनले अशोकको रुखमुनि बसेकी माता सीतालाई देख्नुभयो अनि त्यसपछि चाहिँ उहाँले चाहिँ माता जानकीलाई भगवान रामको औँठी दिनुभयो, आफ्नो सन्देशहरू दिनुभयो। त्यसैले यस दिन माता सीता अशोक रुखको मुनि पूजा गर्नुको विशेष कृपा छ। कुनै पनि व्यक्तिले अशोकको रुखमुनि गएर यदि माता लक्ष्मी महासीताजीको यदि कसैले आराधना पूजाहरू गरिदिन्छ भने यो दिन अष्टमीको दिनमा तपाईको घरमा धन धान्य सन्तान आदि प्राप्ति हुनु, सुख प्राप्ति हुनु, मुद्दा मामिला कोर्ट कचहरी भूत प्रेतबाट विजय प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर बताइएको छ। स्वास्थ्य वरदानका लागि अशोकको बोर्ड प्रशासन जस्तै तपाईले शास्त्रमा यस दिनलाई चाहिँ अशोक कालिका प्रसन्न व्रत पनि भनेर भनिन्छ। यो व्रतले आयुर्वेदिक धर्मको सङ्गमलाई स्पष्ट रूपमा चाहिँ प्रतिबन्ध गर्दछ कि अशोक रुखको कोमल कोपिलाको रस पिउनाले सबै शारीरिक रोगहरू नष्ट हुन्छन् भनेर पनि बताइएको छ। र विश्वास छ कि यो व्रतले शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई राम्रो प्रदान गर्छ, खुसी प्रदान गर्छ। त्यसका कारणले गर्दाखेरि यो दिनमा कसैले पूजा गरेर अशोकको बुटामुनि माता लक्ष्मीको पूजा गर्छ भने उन व्यक्तिहरूको जीवनमा धेरै प्रकारको सुखहरू प्राप्ति हुनेछ। अशोकको रुखमुनि यही अष्टमीको पूजा विधिपूर्वक गर्नाले श्री राम भगवानको, विष्णुको, लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुन्छ। र पूजा कसरी गर्ने विधि सरल छ, त्यो कुरा पनि लेख्नुहोला। अष्टमीको दिनमा अशोकको बुटामुनिको पूजा गर्दा सरल प्रभावकारी बिहान स्नान गर्ने, नुहाइधुवाइ गर्ने, अशोकको वृक्ष आसफालको पूजा विशेष गरेर गर्ने, अशोकका 8 कोमल पातहरू कोपिलाहरू लिने, भगवान शिवलाई अर्पण गर्ने अशोकको पातहरू, पूजापछि चाहिँ आफ्नो बाधा दुःख हटाउनका लागि भगवान भोलेनाथसँग प्रार्थना गर्ने, अशोकको रुखमुनि गएर एउटा शुद्ध चारमुखी दियो बनाएर विशेष गरेर तिलको तेल, घिउको दियो, आटाको शुद्ध दियो बनाएर त्यहाँ बाल्दिने। यति गरिसकेपछि भगवती माता लक्ष्मीसँग या तपाईले माता सीतासँग प्रार्थना गर्ने, त्यहाँको पातहरू टिपेर भगवान भोलेनाथलाई चढाउने, जलाभिषेक गर्ने र भगवानसँग पनि प्रार्थना गर्नाले तपाईका सम्पूर्ण कामनाहरू र इच्छाहरू पूर्ण हुन्छन्। यसको सरल अर्थ हो, मधुमास चैत्र महिनामा उम्रने दिव्य अशोक वृक्ष, म अशोक पीडित छु, शोकले पीडित छु र तपाईको पवित्र कोपिलाहरू खाइरहेको छु, कृपा ममाथि दया गर्नुहोस् र मलाई सदाको लागि अशोकबाट मुक्त, शोकबाट मुक्त गर्नुहोस् भनेर तपाईले प्रार्थना गर्ने। र ज्योतिष शास्त्र अनुसार पनि अशोक अष्टमीको दिन बुधबार, पुनर्वसु नक्षत्र, सम्बन्धित मिल्नेछ र लाभ गुणहरू बढ्छन्। शुभ समयमा व्रत बस्नेहरूले जीवनभरि बिछोड, शोक र रोगबाट मुक्ति निश्चित रूपमा पाउँछ भनेर शास्त्रमा बताइएको छ। त्यसका कारणले गर्दाखेरि यति बेलाको समयमा अत्यन्तै उत्तम, अत्यन्तै राम्रो दिन परेको कारणले गर्दाखेरि हजुरहरूले यदि यो दिनमा व्रत बस्नुहुन्छ भने अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। यही दिनमा तपाईले महागौरी, महाशक्ति, परमशक्ति दुर्गा भवानी मातालाई खुसी पार्नका लागि यी 6 उपाय चैत्र नवरात्रि 12 गते चाहिँ तपाईले अवश्य गर्नुहोला। चैत्र 12 गते अष्टमी तिथि रहेका छन्। शरदीय नवरात्रि महाअष्टमी, नवरात्रिको आठौँ दिन महाअष्टमी देवी महागौरीको पूजा गरिन्छ। देवीको यो रूप अत्यन्त शान्त, कोमल, सेतो आभा र भएको र कठोर तपस्या महादेवले उनलाई गङ्गाजलमा स्नान गराउँदा उनको रङ पूर्ण रूपमा गोरो भएको विश्वास गरिन्छ। त्यसैले गर्दाखेरि उहाँको नाम महागौरी राखिएको। यदि तपाईँ यस विशेष दिनमा देवीको असीम कृपा परिवारमा पाउन चाहनुहुन्छ भने 5वटा यी 6वटा उपाय म तपाईँहरूलाई बताउँछु। तपाईँले विशेष गरेर लेख्नुहोस् अनि गर्नुहोस्। तपाईँको परिवारको कल्याण हुनेछ, जीवनमा धनधान्यको वृद्धि हुनेछ। माता महागौरी पवित्रता, शान्तिको प्रतीक हुनुहुन्छ। तपाईले यो दिनमा सेतो रङ देवीलाई, मातालाई अति प्रिय छ। पूजाको समयमा भक्तहरूले सेतो वा गुलाबी रङको लुगा लगाउनुपर्छ, लुगा अर्पण गर्नुपर्छ। सम्भव भएमा माता देवीलाई सेतो रेशमी साडी, चुनरीहरू पनि तपाईले अर्पण गर्नुपर्छ। यो दिनमा विशेष गरेर अष्टमीको दिनमा नैवेद्य देवी मातालाई नरियल चढाउनु सबैभन्दा शुभ मानिन्छ। नरियल चढाए देवी माताले बच्चाहरूलाई खुसी, सौभाग्य, आशीर्वाद प्रदान गर्नुहुन्छ। र कालो चना र खीर परम्परागत यस रूपमा अष्टमीमा कन्या पूजनको समयमा माता देवीलाई कालो चना, सुजीको खीर, पुरी विशेष गरेर बनाएर चढाउनुहोस्। यसले जीवनमा धेरै प्रकारको सफलता, उन्नति, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। आफूलाई मनपर्ने फुलहरू विशेष गरेर महागौरी, महाभगवती दुर्गा मातालाई यो दिनमा चाहिँ तपाईले देवी महागौरीलाई चमेलीको फुलहरू, सेतो फुल, कमलको फुलहरू विशेष गरेर चढाउनु भयो भने माताको कृपा विशेष गरेर प्राप्ति हुन्छ। सुगन्धले देवीलाई प्रसन्न पार्छ, घरमा सकारात्मक ऊर्जा र शक्तिको प्राप्ति हुन्छ। र यसै गरी शक्तिशाली मन्त्र जस्तै पूजा गर्दा तपाईले मन्त्रहरू मन शुद्ध र मनोकामना पूर्ण हुन्छ भनेर बताइएको छ। र तपाईले दुर्गालाई आफूलाई जुनसुकै मन्त्र तपाईले जान्नुभएको छ त्यो मन्त्रहरू र यसै गरी तपाईले जस्तै तपाईले सेतो वृष, साँडे वाहन सवार, सेतो लुगा लगाएर महादेवलाई आनन्द दिने माता महागौरीलाई महागौरीले हामीलाई आशीर्वाद प्रदान गरून् भनेर आशीर्वाद माग्न सक्नुहुन्छ। महागौरी कन्या पूजन पछिको सबैभन्दा देवी महागौरीलाई प्रसन्न पार्न सबैभन्दा राम्रो तरिका भनेको कन्याकोहरूको पूजा गर्नु अनि तिनीहरूलाई देवीको अवतार मान्नु, आफ्नो घरमा आमन्त्रित गर्नु अनि तिनीहरूका खुट्टा धुने अनि तिनीहरूलाई खाना, हलवा, पुरी दिने, क्षमता आफ्नो क्षमता अनुसारको उपहारहरू दिने, यिनीहरूलाई आशीर्वाद, तिनीहरूको आशीर्वाद लिने। यसो गर्दाखेरि तपाईलाई धेरै धेरै माता भगवतीको कृपा हुन्छ। देवी महागौरीलाई राहु शुक्रसँग सम्बन्धित पनि मानिन्छ। उनको पूजा गर्नाले कुण्डलीमा रहेका राहु दोषहरू, केतु दोषहरू पनि शान्त हुन्छन् र वैवाहिक जीवनमा पनि तपाईको आउने बाधाहरू हटेर जान्छन् माता भगवतीको कृपाले। यो अवश्य गर्नुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु अहिलेको लागि। हजुरहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।